बाबा।
छोरी, खबरै नगरी।
सरप्राइज बाबा, सरप्राइज।
खै, नियुक्ति लिन बोलाएको उल्टै सरी भनेर पो फिर्ता पठाएछन्।
चाल पायो होला नि त, यो मान्छे खरो छ है भनेर।
त्यस बेला त म मन्त्री हुन पनि सक्छु, नहुन पनि सक्छु।
एउटी छोरीलाई बाबु मन्त्री हुनु र नहुनुले कुनै फरक पार्दैन बाबा। बाबु भएर ममता दिनुहोस् र मन्त्री भएर समता। मैले चाहेको त्यति हो।
हुँदैन शिशिर, बरु थोरै खाऊ न। खाँदै नखानु र अलिकति तातो खानुमा फरक पर्छ। ल हिँड, जाऊ।
हाम्रो मन्त्रीमण्डल विघटन हुनु भनेको देशको भलो नचाहने विरोधीहरूको खेल हो। यो सरासर अन्याय हो, यो धोका हो।
र अब तपाईँको देश लुट्ने सपना पनि भत्ताभुङ्ग भयो। ल, लगाउनुहोस् तपाईँको यो चप्पल। र अब म तपाईँ जस्तो देश लुटेराको अनुहारमा थुक्न पनि चाहन्न। धिक्कार छ।
किन ममाथि एकैचोटि राहु र केतुहरू खनिएका भोजराजजी? झन् यो शिशिरे गधा बारम्बार बारुलो बनेर मलाई डस्न खोजिरहन्छ, किन?
मैले त उसै बेला भनेको हो नि, यो बारुलो होइन कालो अरिङ्गाल हो भनेर। जो पानी मुनि गए पनि डसेरै छाड्छ। हजुरले मानी बक्सेन।
भयो, भयो भोजराजजी, भयो। अब म यहाँभन्दा बढ्ता केही पनि सुन्न सक्दिनँ। देशले मलाई जिस्काएर दुःख पायो भोजराजजी, अब देशले दुःख पायो, दुःख पायो देशले।
यत्रो दिन भइसक्यो, तिमी दिनभरि घरमै बस्छौ। यसो घुम्न त निस्किनुपर्छ नि, साथीभाइसँग भेट हुन्छ, हेलो हाई हुन्छ।
हेर सखा, साथीभाइहरूलाई भेटेर म के जवाफ दिउँ? खालि डिग्री सिद्धाइसके मात्रै भनौँ। कहाँ जागिर खान्छस् भनेर सोधे भने के भनौँ? कहीँ खान्न, बस। अनि के म श्रीमतीको कमाइमा बाँचेको छु भनौँ? हेर सखा, मलाई बाहिर जाने कर नगर। मेरो मुड ठिक नहुन्जेलसम्म म कहीँ पनि जान्न।
ल ठिक छ, तिमी बाहिर नजाऊ, तर घरमा त यसो हाँस्ने बोल्ने गर।
बोलिरहेकै छु नि। तिमीले मलाई बुझेर पनि नबुझे झैँ किन गर्छौ सखा?
मैले त्यसो कहाँ भनेकी छु र? एक्लै बस्ने बानी राम्रो होइन। साथीभाइसँग भेटघाट गर्यो भने दुःख पीडा बिर्सिन्छ पो भनेकी हुँ त।
त्यो त मलाई पनि थाहा छ सखा, तर गह्रुङ्गो मन लिएर निस्कनै मन छैन। 10 पनि बजिसक्यो, बरु हिँड, सुत्न जाऊ।
गएको मान्छे यति बेलासम्म आएको होइन। यति बेलासम्म त आउनुपर्ने हो, केही हत्तो पत्तो छैन। कतै केही भयो कि? बाहिर जान्छु भनेर गएको मान्छे। सूर्यप्रसाद कहाँ फोन गर्छु एकचोटि। हेलो, को सूर्यप्रसादज्यू बोल्नुभयो?
हजुर बोल्दैछु, तपाईँ को बोल्नु भएको?
म पुष्करनाथको घरबाट भोजराज बोल्दैछु। हाम्रो नेताज्यू त्यहाँ मिटिङ भनेर जानुभयो, मिटिङ सिद्धिएन र?
मिटिङ त 2 बजी नै सकिएको, तर मिटिङमा पुष्करनाथजी आउनुभएको थिएन।
मिटिङमा आउनु भएन?
अन्तै जानुभयो होला भोजराजजी, बरु उहाँ आएपछि मलाई फोन गर्नु भनिदिनु होला।
कहाँ जानुभयो होला? बरु राणा साहबकहाँ जानुभयो कि एकचोटि त्यहाँ पनि फोन गर्छु। हेलो राणा साहब नमस्कार, म भोजराज, पुष्करनाथजीको पिए। उहाँ हजुरकहाँ आउनु भएको छ कि भनेर। के अरे आउनु भएको छैन? ए हवस् त, ओके बाई। सूर्यप्रसादजीकै नै हुनुहुन्न, राणा साहबका पनि हुनुहुन्न। कहाँ गएको हो? कमसेकम एकल फोन त गर्नुपर्ने हो। अब के गर्ने होला? हेलो, कसले फोन भएको?
भोजराज हो तपाईँ?
हजुर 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 हो।
तपाईँको नेता पुष्करनाथजी हाम्रो कब्जामा हुनुहुन्छ, त्यही जानकारी दिएको। Okay.
Hello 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 hello. मन्त्रीजीको अपहरण, अब के गर्ने? पुलिसलाई फोन गर्छु। फोन पनि जहाँ पनि लेखेको छ। अब के गर्ने? सब फाइल। इन्सपेक्टर साहब,
के हो तपाईँलाई? बस्नुहोस् न। किन आत्तिनु भएको?
पुपु मन्त्री पार्टीको मिटिङमा जाँदै हुनुहुन्थ्यो रे, बिच बाटैमा अपहरणकारीहरूले लगेछन्।
अपहरण भयो? कहिले?
हिजो मात्रै।
कसले गर्यो?
थाहा भएन इन्सपेक्टर साहब।
कसले भन्यो? तपाईँसँगै हुनुहुन्थ्यो?
थिइनँ इन्सपेक्टर साहब।
कसले भन्यो तपाईँलाई?
अपहरणकारीहरूले फोन गरेका थिए।
के का लागि अपहरण गरेका रहेछन्?
त्यो त थाहा भएन। तपाईँका नेता हाम्रा कब्जामा छन् भने अनि फोन राखिदिइहालेँ।
तपाईँलाई कसैमाथि शङ्का छ?
छैन इन्सपेक्टर साहब।
उहाँको कसैसँग रिसिबी शत्रुता थियो? राम्रोसँग सम्झिनुहोस्।
मलाई एउटा व्यक्तिमाथि शङ्का छ इन्सपेक्टर साहब।
को हो त्यो भन्नुहोस् त।
शिशिर, यहाँ किन बसेको? बेडमा जाने होइन?
जाउला नि एकछिन पखन।
कसलाई खोज्नु भएको?
यो शिशिरको घर हो?
हो, किन?
कहाँ हुनुहुन्छ उहाँ?
किन होला त्यो त भन्नुहोस्।
तपाईँ मेरो प्रश्नको जवाफ दिनुहोस्, उहाँ कहाँ हुनुहुन्छ?
भित्रै हुनुहुन्छ।
हेर केटा हो, शिशिर भनेको को हो? तपाईँ हो?
हो, शिशिर मेरै नाम हो। किन खोज्नु भएको?
तपाईँ हामीसँग हिँड्नुहोस्, वहीँ गएपछि थाहा पाउनुहुनेछ।
किन?
हिँड्नुहोस्।
के का लागि? कुनै कारण?
तपाईँमाथि आरोप लागेको छ।
कस्तो आरोप?
अपराधीलाई सबै कुरा भन्न जरुरी छैन, बुझ्नुभयो?
कसरी अपराधी भन्नुहुन्छ तपाईँ? के अपराध गरेको छु मैले? बिना प्रमाण कसैलाई अपराधी भन्न मिल्दैन इन्सपेक्टर साहब, बुझ्नुभयो?
कानुनको आँखामा परिसकेको मान्छे अपराधी नै मानिन्छ, चाहे त्यो कानुनबाटै निरअपराध साबित किन नहोस्। हामीलाई तपाईँसँग गफ गर्ने फुर्सद छैन, हिँड्नुहोस् हामीसँग।
हरेक व्यक्तिलाई म कुन अपराधको लागि गिरफ्तार हुँदैछु भन्ने जान्ने अधिकार हुन्छ। भन्नुहोस्, मलाई तपाईँले कुन अपराधको लागि गिरफ्तार गर्दै हुनुहुन्छ?
तपाईँलाई भूपमन्त्री पुष्करनाथ शर्माको अपहरणको आरोप लागेको छ।
पुष्करनाथ शर्माको अपहरण भयो? कहिले? कसले गर्यो?
अब तपाईँले मलाई प्रश्न गर्ने होइन, मेरो प्रश्नको जवाफ दिने, त्यो पनि यहाँ होइन, चौकीमा गएर। हिँड्नुहोस्।
इन्सपेक्टर साहब, तपाईँ आफ्नो सीमा नाग्दै हुनुहुन्छ।
मलाई अब कुनै सीमाले रोक्न सक्ने छैन, बुझ्नुभयो?
इन्सपेक्टर साहब, म तपाईँलाई तपाईँको कर्तव्य सम्झाउँदैछु। यदि कसैलाई गिरफ्तार गर्नु छ भने पक्राउ गर्नु पहिले उसलाई पक्राउ पुर्जी दिइन्छ।
दुई चार कक्षा पढेको छु भन्दैमा कानुनको कुरा नगर्नुहोस्। प्रहरीले किरकारको लागि कुनै पनि बेला कुनै पनि व्यक्तिलाई पक्राउ पुर्जी बिना नै गिरफ्तार गर्न सक्छ। हिँड्नुहोस् अब।
इन्सपेक्टर साहब, उहाँले कसैलाई अपहरण गर्नुभएको छैन। उहाँले कसैलाई अपहरण गर्नै सक्नुहुन्न।
सखा, व्यर्थको बिन्ती नमिसाऊ, चिन्ता नगर, म चाँडै फर्किन्छु, किनभने मैले कुनै अपराध गरेकै छैन। तिमी निश्चिन्त भएर बस। हिँड्नुहोस् इन्सपेक्टर साहब।
बोल्नुहोस्, केही कुरा बताए इन्सपेक्टर साहब?
अह, अझसम्म मुख खुलेको छैन।
अनि उहाँको खोजी कार्य के भइरहेको छ?
हामीले हाम्रो फोर्स परिचालन गरिसकेका छौँ। केही सुराग पाउनुभयो भने खबर गर्नुहोला। मलाई लाग्छ एक दुई दिनभित्रै हामी पत्ता लगाएरै छाड्छौँ।
जसरी भए पनि खोजिदिनु पर्यो इन्सपेक्टर साहब, म अरूलाई पनि भन्छु।
हेर्नुहोस्, मिडियामा खबर नगर्नुहोला, अपराधीहरूले सुरक्षित बन्ने प्रयास गर्नेछन्।
इन्सपेक्टर साहब, अहिले म जान्छु, भरे एकपटक आउँछु। हवस् त, नमस्कार।
इन्सपेक्टर साहब, म शिशिरलाई भेट्न चाहन्छु।
शिशिरलाई? सरी, तपाईँले शिशिरलाई भेट्न सक्नुहुन्न।
किन?
किनको उत्तर मसँग छैन। मैले भनेपछि भने, तपाईँ उहाँलाई भेट्न सक्नुहुन्न, प्लिज।
इन्सपेक्टर साहब, के भन्नुभएको? एउटी श्रीमतीलाई आफ्नो श्रीमानसँग भेट्ने कुनै अधिकार छैन?
श्रीमान र श्रीमतीको नाता कायम राख्ने यो कुनै घर होइन, यो पुलिस चौकी हो। यहाँ पुलिस र अपराधी मात्र हुन्छन्। सोधपुछ बाँकी रहेको हुँदा कसैलाई भेट्ने अनुमति छैन। तपाईँको श्रीमान विरुद्ध किटानीका साथ मुद्दा दायर गरिएको छ, त्यसैले उहाँलाई भेट्न मिल्दैन। बस,
इन्सपेक्टर साहब।
you can go. तपाईँले हामीलाई जति डिस्टर्ब गर्नुहुन्छ, हामीलाई छानबिन गर्न त्यति नै अबेर हुन्छ। त्यसैले तपाईँ जान सक्नुहुन्छ। प्लिज।
कहाँ हुनुहुन्छ होला, के गर्दै हुनुहुन्छ होला?
सभापतिज्यू, शिशिरले यति ठुलो अपराध गर्नै सक्दैन। उनी घर छोडेर कहीँ गएकै छैनन्। प्लिज सभापतिज्यू, शिशिरलाई छोडाइदिनुहोस्, उनी अपराधी होइनन्।
को अपराधी हो को निरअपराध हो त्यो छुट्याउने काम कानुनको। को घरमा थियो को कहाँ थियो त्यो मेरो सरोकारको विषय होइन। एउटा अपराधीले यस्ता सञ्जालहरू घरमै बसी बसिकन पनि बुन्न सक्छन्। फेरि तपाईँ कसरी भन्न सक्नुहुन्छ ऊ अपराधी होइन भनेर?
मैले उनलाई राम्रोसँग बुझेकी छु। मेरा श्रीमान हुन् उनी। उनले यस्तो दुष्कार्य गर्नै सक्दैनन्।
शिशिरलाई तपाईँले भन्दा राम्रोसँग मैले चिनेको छु ऊ कस्तो मान्छे हो भनेर। उसले के गर्न सक्छ के गर्न सक्दैन सबै मलाई थाहा छ। अरे बाबा, देशको मन्त्री भएको मान्छेलाई घाँटी रेट्न सक्छु भनेर धम्काउने खालि मार्ने पिट्ने सिवा कुरा छैन। बसोस् न मजाले खोरमा।
त्यसो नभन्नुहोस् सभापतिज्यू, तपाईँको पार्टीको कार्यकर्ता हो ऊ, फेरि आफ्नै गाउँठाउँको मान्छे। यो अपराध उसले गरेकै होइन, यो अरू कुनै शक्तिको खेल हुन सक्छ।
हेर्नुहोस्, यो केस हाम्रो हातबाट कानुनको हातमा गइसक्यो। अब कानुनको ढोका कुर्नु बाहेक कुनै उपाय छैन। यदि तपाईँको शिशिर निरअपराध छ भनेदेखि कानुनले उसलाई ससम्मान रिहाई गर्नेछ। जानुहोस्, अब कानुनको ढोका घचघचाउनुहोस्।
अनि सखा खोइ त?
ऊ आएकी छैन सर।
हँ, अहिलेसम्म आएकी छैन? केही खबर?
छैन सर।
खबर पनि गरेकी छैन? ए बाबा, टाउकोमा टेक्नुको पनि हद हुन्छ। के ठानेका छन् यो अफिसलाई? बाउको अपुताली?
हेर्नुहोस्, हामी मानव अधिकारवादी संस्थामा यस्ता थुप्रै समस्या र काम कारवाहीका बारेमा छलफल गर्छौँ। तपाईँलाई उचित सल्लाह दिनु हाम्रो कर्तव्य हो। कुरो के भने कुनै पनि व्यक्तिलाई म कुन अपराधको लागि गिरफ्तार हुँदैछु भन्ने कुरा बुझ्ने अधिकार हुन्छ र कसैलाई पनि पक्राउ पुर्जी बिना गिरफ्तार गर्नु हुँदैन। यी दुवै कुरा पीडित पक्षलाई जानकारी नदिनु भनेको मानव अधिकारको सरासर हनन हुनु हो। र अर्को कुरा, कुनै पनि व्यक्तिलाई गिरफ्तार गर्ने बित्तिकै अपराधीको बिल्ला लगाइदिनु हुँदैन।
वास्तवमा भन्ने हो भने अपराधी र निरपराधी छुट्याउने जिम्मा अदालतको हो। अदालतको फैसला पूर्व कसैलाई अपराधी भनियो भने त्यो घोर अपराध हो। यदि त्यस्तो भयो भने नागरिक हक छिनियो, मानव अधिकार हनन भयो।
मलाई भेट्न समेत दिएनन् हजुर। फेरि ऊ अपराधी कसरी हुन सक्छ जब ऊ घर छोडेर कहीँ पनि गएको छैन भने? त्यति ठुलो अपराधको दोष कसरी लाउन सकिन्छ?
गिरफ्तार गरिसकेको व्यक्तिलाई उसको परिवारले भेट्न पाउनुपर्छ। यथाशक्य चाँडोभन्दा चाँडो मुद्दा किनारा लाग्नुपर्छ भन्ने हाम्रो माग हो, जसलाई कानुनले पनि स्वीकारेको छ।
तपाईँ ढुक्क हुनुहोस्, यो कुराको बारेमा हामी बोर्ड मिटिङ राख्छौँ र छलफल गर्छौँ र सम्बन्धित निकायमा यसको जानकारी पनि गराउँदछौँ। तपाईँको श्रीमानको मुद्दाको सुनवाई चाँडै हुनेछ।
हवस् त म लाग्छु। सहयोगको लागि धन्यवाद।
सखा, सखा, त किन रोएकी?
बराबरी कहिले हुन्थे घटाउ र जोडहरू, बराबरी कहिले हुन्थे घटाउ र जोडहरू। गाह्रो भयो भेउ पाउन जीवनका मोडहरू, जीवनका मोडहरू। गोरेटो र मोड मोडमा सम्झनाका डोबहरू बन्दै गए, पाइला अघि।